पहिलो खबर नेपालको, आजै सब्स्क्राइब गर्नुहोस्।
तस्करी र दुई नम्बरी धन्दामा संलग्नहरूले आफूलाई समाजसेवीका रूपमा बढी नै प्रचार गर्ने गर्दछन्। हालै सीआईबीले बाहिर ल्याएका सुन तस्करहरूले पनि समाजसेवी आवरण बनाइसकेका छन्। उनीहरूले चर्चित कलाकार धुर्मुस सुन्तली, सीताराम कटेल र कुञ्जना घिमिरेलाई समेत फसाएको खुलासा छ। गत 21 डिसेम्बरमा धुर्मुस सुन्तलीले दुबई स्थित बागमती जनरल ट्रेडिङ नामक पसलको उद्घाटन गरेका थिए। नेपाली व्यवसायी दुबई पुगेर यस्तो प्रगति गरेका भन्दै धुर्मुस सुन्तलीले पसलका सञ्चालकको प्रशंसा गरेका थिए। यसरी प्रशंसा पाउने व्यक्तिहरू कुख्यात सुन तस्करी हरि खड्का र रोशन भुसाल थिए। उनीहरूले आफ्नो पसलको उद्घाटनका लागि चर्चित कलाकार दुबई लगेका थिए। पसल उद्घाटन मात्र होइन, उनीहरूले एकीकृत नमुना बस्तीका लागि भनेर खड्काले 5 लाख रुपैयाँ समेत सहयोग गरेका थिए। सुन तस्करीबाट एक महिनामा उनले 5 करोडभन्दा धेरै कमाउँदै आएका थिए। उनको समूहले पछिल्लो एक वर्षमा 1500 केजीभन्दा धेरै सुन तस्करी गरेका थिए। उनै खड्का प्रहरीले बरामद गरेको 33.5 किलो सुन तस्करीका नायकै हुन् भन्ने सीआईबीले जनाएको छ, जसले विगत 2 वर्षदेखि सुन तस्करी गर्दै आएका थिए। 12 वर्ष अघि सामान्य कामदारका रूपमा दुबई छिरेका उनी अहिले करोडौंका मालिक भइसकेका छन्। वर्षौंदेखि सुन तस्करीमा किसान अग्रवालको समूहसँग मिलेर उनी यस्तो धन्दामा लागेका हुन्।